पहिलादेखि मैले यहाँ ओभरसेट इन्जिनियरलाई पनि एएलाई पनि ल्याएर देखाएर चाहिँ यो वाल गरिदेऊ, मेरो घर यस्तो डेलिकेटमा छ भनेर भनेको। अब उनीहरूले खन्नुको लागि डोजर लाएर डङ्की डङ खनिदियो। अब मेरो घर जानै आँटेको छ। अहिले प्रधान सेक्रेटरीले अर्को घरमा सर्नु भन्दैछ मलाई। मलाई प्रधान सेक्रेटरीले अर्को घरमा सर्नु भन्दैछ। अब मैले कहाँ गएर चाहिँ सर्नु? गभर्मेन्टको प्रफिट भए पो म गएर सर्नु भन्नु। अब मेरो त्यो छैन, घरको मेरो डेलिकेट यस्तो भइरहेको छ। अब यो चाहिँ कन्ट्र्याक्टर जिम्मा लिन्छ कि डिपार्टमेन्टले जिम्मा लिन्छ कि कसले चाहिँ जिम्मा लिन्छ? मेरो घरको केही भयो भने अहिले भने।
अब एउटा घरको मात्रै होइन, अब सँगसँगै साथसाथै अब अर्को घर पनि अब सँगसँगै छ हो।
धेरैवटा घर
त्यसको अब क्षतिपूर्ति अब कसले लिन्छ त्यो जिम्मेवारी? अब उसलाई घर सर्नु भनेर भन्दैछ भनेपछि अब डिपार्टमेन्टले यसमा उ गर्ने हो कि या कसले अब गर्ने होइन, त्यो त अब निर्णय लिनु पर्यो।
भयो भयो, त्यति हो।
त्यसले गर्दाखेरि चाहिँ अब यो एउटा बाटोले गर्दाखेरि चाहिँ अब एउटा घरलाई मात्रै होइन, दुई तिनवटा घरहरू अब क्षतिग्रस्त हुनुको आवश्यक भइसकेको छ, समस्या यस्तो भइसकेको छ। अब त्यो पनि होइन, अब मेरो पनि त्यस्तै छ अवस्था। मेरो टोइलेटहरू अब जानु आँटिसक्यो। मैले भनेको पहिला इन्जिनियर आएको हो, वाल लगाइदिनु भनेर भनेको, उहाँहरूले वाल पनि लाउनु पाएन र त्यसले गर्दा मेरो टोइलेट पनि चर्किरहेको छ, घरको पनि आधी आँगन चर्किरहेको छ। त्यस्तो अवस्था छ मेरो पनि। अन्त त्यसले गर्दा चाहिँ म डिपार्टमेन्टलाई भन्छु कि अब जुन चाहिँ यो काम गर्नुपर्ने अवस्थाहरू छ, जुन चाहिँ अब इन्जिनियरले हेरेको छ, त्यो आधारमा चाहिँ राम्रोसँगले काम गरिदियो भने चाहिँ अब क्षतिग्रस्तदेखि हामी वञ्चित रहनेछौँ भन्ने चाहिँ म आशा राख्दछु।
यता दाजु बोल्दैछ।
अब हामीले नगरेको पनि होइन, रिसिभ पनि गरायौँ। अङ्कुरा सरले गएर एएलाई गएर गरिदिनु भनिदिनु पनि गएर भन्नुभएको थियो। त्यहाँदेखि यहाँ आएर पनि गऱ्यो। यहाँ आएर गर्दा पनि उसले अब साइड देखाएर गएको भन्दैछ जिग्मीलाई। अब जिग्मीले यो वाल गर्दै गरेन। ऊ जिग्मीले भन्छ अर्कै कुरा गर्छ, अर्कोले भने अर्कै कन्ट्र्याक्टर यहाँ आएकै छैन, देखाइ परेको छैन कन्ट्र्याक्टर यहाँ। अब कन्ट्र्याक्टर नआएपछि काम गर्नेको भरमा छ। अब काम गर्नेलाई हामीले यस्तो गर उस्तो गर भन्नु हामी सक्यौँ कहाँ भन्नु। उनीहरूले त सामान दिएर कन्ट्र्याक्टरले गर भने त गर्छ, उनीहरू त जिग्मी त कन्ट्र्याक्टरलाई पैसा बचाउने काम गर्छ उसले त। त्यही कारणले गर्दा चाहिँ आज यो गति भएर चाहिँ अब घर झुन्डिसक्यो मेरो घर। अब कसले चाहिँ जिम्मा लिन्छ यो चाहिँ?
अनि घर त घर भइगयो, एउटा हाम्रो एउटा प्रपर्टी छ, हाम्रो हर्सिङ बिच गाउँमा एउटा डिस्पेन्सरी छ हगि। अब डिस्पेन्सरीको एउटा यस्तो हालत भइरहेछ, त्यो जीर्ण अवस्थामा छ। हेर्नुहोस् है, हाम्रो डिस्पेन्सरी एउटा जुन चाहिँ एउटा स्वास्थ्य एउटा हाम्रो एउटा राम्रो सुचारू रूपले चलिरहेको छ, अब त्यो पनि क्षतिग्रस्त हुनुको लागि अब एकदमै ऊ भइरहेको छ, जीर्ण अवस्थामा छ हो। त्यसलाई पनि एउटा प्रोटेक्सनहरू अब अस्ति नै एउटा प्रोटेक्सन वाल लगाएको थियो, त्यो एकदमै नामुमकिन थियो है भाइ, त्यो हुने अवस्थामा थिएन, फाउन्डेसन छैन, आरसी भनेर रड मात्रै टक्रक्क राख्थ्यो, त्यो पनि लाउन दिएन।
त्यो हुने अवस्थामा थियो। आरसिसी भनेर त्यसमा रड होइन, रड पनि होइन, ढुङ्गा पनि होइन, सिमेन्ट र बलुवामा, सिमेन्ट बलुवा गिटी मात्रै लगाएर ठाडो गरिसकेको थियो।
त्यसले गर्दा चाहिँ हाम्रो जुन चाहिँ
र त्यसलाई हामीले रोकथाम गऱ्यौँ। त्यो हुनुदेखि बनाउने दोबारा राम्रो तरिकाले प्लम वाल गरेर हुन्छ कि के अरे आरसिसी गरेर हुन्छ कि प्रोपर गरोस् भनेर भनेको थियौँ, गरेन।
हौ
त्यहाँनिर रुख थियो, रुख काटिदिनु भनेर हामीले भनेको थियौँ, मान्छे छैन भन्दै रुख पनि काटिदिएको थिएन।
हौ,
र हिजो मात्रै
बनाएन भने पनि छोडिदेऊ न म त
हिजो मात्र अब त्यो रुखको काटेर
हामीले हाम्रो गाउँको मान्छेहरू मिलेर आफ्नो सोसियल मान्छेहरू
अलग छु पहिरो गएकोमा।
समाजको थ्रु अनुसारले एकपल्ट
एकट्ठा भएर समाजको थ्रु भएर त्यो रुख काट्यौँ र आज बिहान साइड लगाइरहेको छौँ। त्यो रुख नकाटेको भए डिस्पेन्सरी पनि बर्बादै हुने थियो।
त्यो पनि त्यो डिस्पेन्सरी पनि एउटा हाम्रो प्रपर्टी हो, एउटा स्वास्थ्य केन्द्र हो हाम्रो, एकदमै सुचारू रूपले चलिरहेको छ। त्यसको पनि अब प्रोटेक्सन वालहरू चाहिँ राम्रो हुनुपर्छ भन्ने किसिमको डिपार्टमेन्टहरूमा चाहिँ है, जिटिए अन्तर्गत अब जुन चाहिँ डिपार्टमेन्ट छ चलिरहेको छ, उहाँले चाहिँ त्यस्तो हाम्रो एउटा प्रपर्टीहरू छ त्यसलाई चाहिँ सुचारू रूपले नै राम्रोसँगले नै सुरक्षा गरिदिने आह्वान गर्दछु।